मनोकामना मन्दिर नजिकै यहाँ रुखमा सुन्तला लटरम्म फलिरहेको छ र ओह्रालोमा लाग्दै गर्दा यहाँ एउटा रमाइलो वातावरण गार्डन भएको एउटा रेस्टुरेन्ट हामीले देख्यौँ। यो विषयमा हामी थोरै केही जानकारी लिन गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ एसटिसी मिडिया।
नमस्ते, धन्यवाद। मेरो नाम
तपाईँको यो रेस्टुरेन्ट हेर्दाखेरि पनि यहाँको फरक खालको देखियो। अर्ग्यानिक सुन्तलाहरू बोटमा फलिरहेका छन्, यहाँको वातावरण पनि राम्रो देखिन्छ। लगायत मौसम रेस्टुरेन्ट नाम राख्नु भएको छ, मौसम पनि अत्यन्तै राम्रो छ। र यहाँको विशेषतामा थोरै जाउँ न, के छ यहाँ बस्ने खाने व्यवस्था?
बस्ने खाने व्यवस्था सबै छ हाम्रोमा पनि। खाना राम्रो खुवाउँछु, मिठो खुवाउँछु। अब गार्डन हाम्रो खोलेको केबल कारदेखि सुरु स्टार्ट भएदेखिकै गार्डन हो। सबैले घर बनाऊ, हाम्रो मात्रै हो सुन्तला बगैँचा भएको भनेको। राम्रो छ, राम्रो खुवाउँछु।
तपाईँहरू घर बनाउनु भन्दा पनि यहाँको थोरै फरक वातावरण देखाउँ, आफ्नो पौराखिङ आफ्नो परम्परालाई पनि बचाएर राखौँ भनेर फुलै फुलहरू पनि लगाउनु भएको छ। यहाँ गार्डनमा आउँदा के छ, पैसा तिर्नुपर्छ या पर्दैन, के छ?
त्यस्तो आउँदा तिर्नु पर्ने त होइन, त्यही खानासाना केही लिइहाल्नु भयो भने तिर्ने हो। त्यो आउँदा घुम्दा त्यस्तो पैसा लाग्दैन।
भनेपछि यहाँ आएर बस्दा चाहिँ पैसा लागेन, आफूले चाहेको केही खानेकुराहरू यहाँ आएर पनि खान सकियो होइन।
हजुर,
र फेरि यो के छ भने यो तपाईँको जुन हामीले यसो हेऱ्यौँ यहाँको वातावरण अर्ग्यानिक देखियो कि यहाँ कटेजहरू पनि मजाले बाँडेको होइन, घाँसले छोएको र सबै राम्रो छ। यहाँ कतिको धेरै यहाँ आउने भक्तालुजनहरू आउनुहुन्छ र लामो समयदेखि तपाईँ यहाँ हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ?
प्रतिक्रिया राम्रै छ, सबैले राम्रै खाना खुवाउँछु भन्नुभएको छ होइन। अब मान्छे पनि आउँछ, नआउने होइन, ठिक ठिकै आउँछ, रेगुलर आइरहनुहुन्छ, त्यही आउनुहुन्छ, खाना खानुहुन्छ।
तपाईँको मौसम रेस्टुरेन्टको यहाँको स्पेसल के छ भनेको यहाँ खानै पर्ने
स्पेसल हाम्रो खानै हो, एकदम थकाली खाना खुवाउँछौँ, राम्रो खुवाउने हो थकाली खाना। अब त्यही हो, स्पेसल खाना हुन्छ हाम्रोमा सबभन्दा।
भनेको मौसम रेस्टुरेन्टको स्पेसल थकाली खाना लगायत अरू त अन्य पाइ नै हाल्छ होइन, र स्पेसल चाहिँ तपाईँले थकाली खानाको रूपमा ल्याइराख्नु भएको छ र यहाँ आउने भक्तजनले पनि राम्रो प्रतिक्रिया दिएर जानुहुन्छ जुन भन्नुभयो।
पाइ नै हाल्छ।
अहिलेसम्म तपाईँ लामो समयदेखि व्यापारमा आबद्ध हुनुहुन्छ, व्यापारमा सङ्घर्ष गरिराख्नु भएको छ, त्यस पनि गोर्खाको प्रसिद्ध क्षेत्र मनोकामना मन्दिर नजिकै युवा, तपाईँ पनि युवै हुनुहुन्छ, युवालाई के भन्न चाहनुहुन्छ? नेपालमा धेरै जसोको भनाइ के छ भने नेपालमा इन्कम छैन, व्यापार बिजनेसमा पनि त्यति लगानी डुब्छ भन्ने खालको छ, त्यसलाई कसरी सन्देश दिन चाहनुहुन्छ?
सन्देश अब गर्नु सके नेपालमा गरिन सकिन्छ, नगर्नु सकिने त होइन होइन। त्यही हो, अब गर्नु पऱ्यो, मन लगाएर मेहनत लगाएर गर्नु पऱ्यो।
मेहनत गर्यो भने सम्भव छ। तपाईँले महिनामा थोरै मोटामोटी कति जति इन्कम गरिराख्नु भएको छ?
महिनामा त्यही 20-25 हजार, 30 हजार, 50 हजार कहिलेकाहीँ हुन्छ, त्यही हो।
सबै काटेर, सबै खर्च काटेर, स्टाफ खर्च काटेर।
काटेर सबै खर्च काटेर हजुर।
यहाँ तपाईँको रेस्टुरेन्टमा कतिजना स्टाफ हुनुहुन्छ?
अहिले मेरो यहाँ 7जना छ, 7जना हुनुहुन्छ, सबै वरिपरिकै हुनुहुन्छ, फेरि टाढाको त छैन, यहीँ वरिपरि गाउँतिरकै लोकल नै छ भन्नु सबै स्टाफ पनि।
रेस्टुरेन्ट पनि लोकल स्थानीय र यहीँकै केही युवा युवतीहरूलाई रोजगारीमा सिर्जना गरौँ भन्ने यहाँको जुन लक्ष्य भयो त्यही अनुसार काम गरिराख्नु भएको छ।
रोजगार दिलाएको हजुर। हजुर,
र जसरी अब तपाईँ यो व्यवसायमा लाग्दै गर्दा पछुतो लागेको त छैन नि?
छैन छैन, त्यस्तो पछि त लाउने त्यस्तो केही छैन मनमा, त्यस्तो हुँदैन।
विदेश जाउँ भन्ने रहर जागेन? धेरै युवाहरूको अहिले विदेश जाने लहर पनि छ।
छ त, तर त्यस्तो रहर चाहिँ छैन मेरो चाहिँ, अहिलेसम्म गएको छैन, जान्नु नि है, तर रहर पनि छैन।
नेपालमै केही गरौँ भन्ने नै भयो, व्यापारमा लागिराख्नु भएको छ। हामी सर्वप्रथम यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँ आएका जति पनि मनोकामना मन्दिरलाई पूजा गरेर दर्शन गरेर फर्किने क्रम, जाने क्रम त निरन्तर रहिरहन्छ। तपाईँले यो क्षेत्रमा, यो बाटोमा आफ्नो रेस्टुरेन्ट चलाइरहँदा कुनै दिनको त्यस्तो यहाँ हुन्छ नि सम्झना लायकको क्षण छ, कुनै घटना घटेर अर्थात् कुनै एकदमै उत्साहित दिन छ त्यस्तो कुनै तपाईँको विगतमा?
उत्साही दिनहरू त अब हाम्रोमा प्रायः जसो अब सबै राम्रो राम्रो मान्छेहरू आउनुहुन्छ खानालाई पनि, त्यहीमै खुसी लाग्छ मलाई है। अब खुसी सबै सधैँ त्यही नै हो, जस राम्रो राम्रो मान्छेहरू आएर खाना खाइदिनुहुन्छ, राम्रै छ खाना, कम्प्लेन पनि राम्रै दिन्छ, कमेन्टमेन्टहरू पनि, त्यहीमै खुसी लाग्छ, सबभन्दा बढी कुरो त्यही हो।
तपाईँहरूसँग बुक गरेर आउनुहुन्छ कि यहाँ आइसकेपछि मात्रै यहाँ आउनुहुन्छ?
बुकिङ पनि आउनुहुन्छ, यहाँ आइसे पनि आउनुहुन्छ।
यदि बुकिङ गर्न परेमा हाम्रो भिडियो हेरेर, एचटिसी मिडियाको भिडियो हेरेर कसैले बुकिङ गर्न चाहेमा कसरी बुकिङ गर्ने?
हाम्रो गुगलमा पनि छँदैछ, गुगल म्यापमा पनि मौसम थकाली किचन भनेर नाम छँदैछ, त्यहाँबाट फोन नम्बरहरूबाट फोन गर्नुभयो भने हुन्छ, त्यहाँबाट बुकिङ गर्नुभयो भने हुन्छ, यहाँ आएर भन्नुभयो भने हुन्छ, फरक पर्दैन। गुगलमा पनि छ, गुगल म्यापमा पनि हाम्रो सर्च गर्नुभयो भने मौसम थकाली किचन भेट्नुहुन्छ।
यहाँ बस्नको व्यवस्था छ कि छैन?
बस्नको व्यवस्था पनि छ हाम्रो चाहिँ, ठ्याक्कै पुरानो बजारपट्टि मन्दिरबाट 5वटा घरमुनि फुलबारी सोट भन्ने छ, बस्नलाई हाम्रो त्यहाँ छ व्यवस्था चाहिँ।
ए, यहाँ चाहिँ मनोरञ्जन सँगसँगै यहाँको इन्भाइरोमेन्ट र यहाँको गार्डन सँगसँगै रमाइलो गरेर बस्नको लागि त्यहाँ व्यवस्था छ।
रेस्टुरेन्ट मात्रै भयो। हजुर हजुर
यदि कोही आउन चाहेमा यहाँले दिएको सम्पर्कमा सम्पर्क गर्न सकिन्छ।
सक्नुहुन्छ। हजुर, त्यही नम्बर हो हाम्रो, मौसाम थकाली किचन सुन्तलाबारी भनेर पनि छ, त्यहाँनिर सर्च गर्नुभयो भने गुगलमा भेट्नुहुन्छ मजाले।
यहाँको रेस्टुरेन्टको यो सुन्तला अहिले भाइरल छ, यहाँले सुन्तला बारी पनि भन्नुभयो होइन? र यो सुन्तला यो बोटमा कहिलेसम्म रहन्छ?
यो सुन्तला हाम्रो अब फागुन, माघ फागुनसम्म रहिरहन्छ। अनि प्रायः सुन्तला सबै खाना खाने मान्छेले नै खाएर भ्याउने हो,
भनेको यसलाई तपाईँहरू बेच्नुहुन्न, केही समय यसलाई सजावटको रूपमा राख्नुहुन्छ।
बेचिँदैन, राख्छौँ। हजुर
यहाँ आएका जति पनि तपाईँका ग्राहकहरू हुनुहुन्छ उहाँहरूले केही यसको सुन्तलाको स्वाद लिनुहुन्छ, तपाईँहरू दिनु पनि हुन्छ।
हुन्छ,
भनेको यसको बिक्रीको रूपमा यहाँले गर्नुहुन्न।
होइन बिक्री रूपमा चाहिँ होइन, खाना खाने मान्छेहरूलाई सबैलाई यसो चखाएर उहाँहरूले नै खाएर भ्याउने हो हाम्रो सुन्तला चाहिँ सबै। त्यही फागुन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।